Everyone, welcome back to my channel. आज चाहिँ हामी यो पेनको टपर र पेनको कभर बनाउन गइरहेको छौँ र सबैभन्दा सुरुमा हामीले बनाउनु पर्छ एउटा म्याजिक रिङ अनि त्यसभित्र चाहिँ हामीले टोटल 8वटा सिङ्गल क्रोसे बनाउनु पर्छ। अब चाहिँ हामी यसको पुच्छरलाई यसरी तान्ने र तानिसकेपछि हाम्रो सबैभन्दा सुरुमा बनाएको सिङ्गल क्रोसे जुन थियो त्यसमा चाहिँ हामीले स्लिप स्टिच गर्नुपर्छ। स्लिप स्टिच चाहिँ अलिकति टाइटली गर्नुहोला र यस पछाडि चेन 1 गरेर रो 2 स्टार्ट गर्ने। रो 2 पनि त्यही स्टिचबाट स्टार्ट गर्ने जुन स्टिचमा हामीले स्लिप स्टिच गरेको थियो। यसरी हाम्रो रो 2 को प्याटर्न भनेको चाहिँ एउटा स्टिचमा चाहिँ दुईटा सिङ्गल क्रोसे गर्ने र यसको फर्स्ट स्टिचमा चाहिँ हामीले यसरी मार्क पनि गर्नुपर्छ। यसो गर्दा पछि हामीले चाहिँ झुक्किने चान्स हुँदैन। र अब त्यही स्टिचमा हामीले फेरि अर्को पनि एउटा सिङ्गल क्रोसे बनाउनुपर्छ र यसरी हामीले एउटा स्टिचमा चाहिँ दुईटा सिङ्गल क्रोसे बनायो र यसरी नै हामीले अर्को स्टिचमा पनि एउटा स्टिचमा दुईटा सिङ्गल क्रोसे बनाउने। यसरी नै हामीसँग 8वटा सिङ्गल क्रोसे जम्मा छ र 8वटामा हरेक स्टिचमा दुई दुईवटा सिङ्गल क्रोसे बनाउँदाखेरि चाहिँ हामीसँग टोटल 16वटा सिङ्गल क्रोसे हुनपर्छ अन्तिममा। अब हामीले यो रोको सबैमा दुई दुईवटा सिङ्गल क्रोसे बनाइसकेपछि हामीले सबैभन्दा सुरुमा जुनमा हामीले मार्क गरेको थियो त्यो मार्क गरेको स्टिचमा चाहिँ एउटा हामीले स्लिप स्टिच गर्ने। स्लिप स्टिच चाहिँ जहिले पनि टाइटली गर्नुहोला र यस पछाडि हामीले एउटा चेन 1 गरेर रो 3 स्टार्ट गर्ने। रो 3 को पनि स्टार्ट त्यही स्टिचबाट स्टार्ट गर्नु जुन स्टिचमा हामीले स्लिप स्टिच अहिले भर्खरै गरेको थियो। र यसमा चाहिँ हाम्रो प्याटर्न भनेको चाहिँ एउटा सिङ्गल क्रोसे एउटा स्टिचमा र अर्को स्टिचमा चाहिँ हामीले इन्क्रिज भनेको चाहिँ एउटा स्टिचमा दुईटा सिङ्गल क्रोसे बनाउने। यो रोमा पनि हामीले अघि नै सुरुमा जसरी यसरी फर्स्ट स्टिचमा चाहिँ हामीले मार्क गरेर राख्दा हुन्छ यदि झुकिनुहुन्छ भने। र फेरि यही प्याटर्न चाहिँ रिपिट गर्ने। सुरुको यो फेरि अर्को आउने स्टिचमा चाहिँ एउटा सिङ्गल क्रोसे बनाउने, फेरि अर्को स्टिचमा चाहिँ हामीले एउटा इन्क्रिज गर्ने, यानि कि एउटा स्टिचमा चाहिँ हामीले दुईटा सिङ्गल क्रोसे बनाउने। र यसरी नै हामीले यो रोको चाहिँ यसको प्याटर्न चाहिँ फलो गर्दै जाने र हामीसँग टोटल 24 सिङ्गल क्रोसे हुन्छ हाम्रो यो रोको चाहिँ अन्तिममा। र अन्तिममा हामीले स्लिप स्टिच गरेर चेन 1 गर्ने। यसरी नै हामीले फर्स्ट स्टिचमा चाहिँ यसरी स्लिप स्टिच गर्ने। स्लिप स्टिच गर्दा जहिले पनि टाइटली स्लिप स्टिच गर्नुहोला र चेन 1 गरेर हामीले रो 4 पनि स्टार्ट गर्ने। हामीले कुनै पनि रो स्टार्ट गर्दाखेरि जुन पनि एउटा स्टिच बनाएको हुन्छ त्यो स्टिचमा चाहिँ मार्क गर्दा हुन्छ यदि कसैलाई कन्फ्युजन हुन्छ भनेदेखि। रो 4 को प्याटर्न भनेको चाहिँ हामीले अगाडिको दुईटा स्टिचमा एक एकवटा सिङ्गल क्रोसे बनायो भने अब अर्को स्टिचमा चाहिँ एउटा हामीले यसरी नै एउटा इन्क्रिज गर्ने, यानि कि दुईटा सिङ्गल क्रोसे बनाउने एउटा स्टिचमा र फेरि यही रिपिट गर्ने। सुरुकोमा फेरि यसरी नै एउटा सिङ्गल क्रोसे बनाउने, फेरि अर्को स्टिचमा एउटा सिङ्गल क्रोसे बनाउने र अर्को आउने स्टिचमा चाहिँ एउटा इन्क्रिज गर्ने, यानि कि दुईटा सिङ्गल क्रोसे बनाउने एउटा स्टिचमा। र यही नै हामीले तबसम्म फलो गर्दै जाने अथवा रिपिट गर्दै जाने जबसम्म हामी चाहिँ यो रोको चाहिँ एन्डमा आउँदैनौँ।
यसमा पनि हामीले जुनै पनि हाम्रो रोको चाहिँ एन्डिङ चाहिँ यसरी नै स्लिप स्टिच गर्ने र चेन 1 गरेर एन्ड गर्नुपर्छ रोलाई। यसरी नै हामीले रो 4 पनि एन्ड गरेपछि रो 5 देखि चाहिँ रो 15 सम्म चाहिँ हामीले एउटै प्याटर्न फलो गर्ने हो। र यसको प्याटर्न भनेको चाहिँ हामीले हरेक स्टिचमा चाहिँ एक एकवटा सिङ्गल क्रोसे बनाउने। यो फर्स्ट स्टिचमा पनि हामीले मार्क गर्न मिल्छ यदि कसैलाई कन्फ्युजन हुन्छ भनेदेखि। यो प्याटर्नमा चाहिँ हाम्रो इन्क्रिज पनि छैन, डिक्रिज पनि छैन, जस्ट हाम्रो चाहिँ जतिवटा स्टिच छ हामीसँग त्यतिवटा स्टिचमा हरेक स्टिचमा एक एकवटा सिङ्गल क्रोसे गर्ने। र यो चाहिँ हाम्रो टोटल रो 15 सम्म बनाउनु पर्छ। अहिले हामी रो 5 बनाउँदैछौँ। यो चाहिँ हामीले रो 15 सम्म यही प्याटर्न फलो गर्ने र रो 15 सकेपछि चाहिँ म हजुरहरूलाई फेरि भेट्नेछु। रो 15 सकेपछि चाहिँ यो यस्तो देखिन्छ र यसभित्र चाहिँ हामीले अब स्टफिङ गर्नुपर्छ। अब स्टफिङ गरिसकेपछि चाहिँ हामीले अघि नै यसकै उब्रेको थोरै धागोमा सियो लगाएर यसरी हामीले एउटा सेप दिएर चाहिँ यसलाई सिउ गर्नुपर्छ। मैले जसरी गरिरहेको छु तपाईहरुले पनि त्यसरी नै फलो गर्दा हुन्छ। यति गरिसकेपछि हाम्रो टुलिप्सको चाहिँ फ्लावर पार्ट चाहिँ भयो। अब हाम्रो पालो भनेको चाहिँ यसको स्टेम बनाउने। यसको लागि चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ एउटा स्लिप not बनाउने, यसरी बनाउनु होला स्लिप not. र यस पछाडि हामीले 10वटा सिक्री तान्ने। 10वटा सिक्री तानिसकेपछि अब हामीले सबैभन्दा सुरुको जुन चेन छ त्यो चेनमा चाहिँ हामीले स्लिप स्टिच गरेर चाहिँ यसलाई यसको फेद र पुच्छ, टुप्पो र फेदलाई चाहिँ यसरी हामीले जोड्ने र यसरी जोडिसकेपछि चाहिँ हामीले एकदम टाइटली जोड्नुपर्छ र चेन 1 गर्ने। यसपछि हामीसँग 9वटा चेन बाँकी रहन्छ र हामीले यसमा एक एकवटा सिङ्गल क्रोसे बनाउँदाखेरि चाहिँ 9वटा सिङ्गल क्रोसे हामीले बनाउनु पर्छ। तपाईले यसमा पनि झुकिनुहुन्छ भने यो सुरुको स्टिचमा चाहिँ तपाईले यसरी नै मार्क गर्दा हुन्छ, अघि नै मैले सिकाए जसरी। 9वटा सिङ्गल क्रोसे बनाइसकेपछि चाहिँ हामीले अघिको मार्क गरेकोलाई निकालेर यो मार्क गरेको ठाउँमा चाहिँ एउटा टाइट स्लिप स्टिच बनाउने र स्लिप स्टिच बनाइसकेपछि हामीले चेन 1 गर्ने र हाम्रो रो 2 फेरि स्टार्ट गर्ने। रो 2 पनि त्यही स्टिचबाट स्टार्ट गर्नुहोला जुन स्टिचमा हामीले चाहिँ स्लिप स्टिच गरेको थियौँ। र यसमा पनि हामीले फर्स्ट स्टिचमा यसरी मार्क गरेर राख्दा हुन्छ र हामीले कन्टिन्यू गर्ने। हामीले चाहिँ यसमा पनि हरेक स्टिचमा एक एकवटा सिङ्गल क्रोसे बनाउने र हामीसँग टोटल 9वटा सिङ्गल क्रोसे हुन्छ।
र हाम्रो यो अघि नैको मार्क गरेको ठाउँमा फेरि अघि नै जसरी नै एउटा टाइट स्लिप स्टिच गर्ने, स्लिप स्टिच गरिसकेपछि चेन 1 गर्ने र अर्को रो स्टार्ट गर्ने। रो 3 देखि रो 10 सम्म चाहिँ हामीले यही प्याटर्न फलो गर्ने। प्याटर्न चाहिँ हरेक स्टिचमा चाहिँ हामीले एक एकवटा सिङ्गल क्रोसे बनाउने, यानि कि टोटल हाम्रो 9वटा सिङ्गल क्रोसे चाहिँ हुनपर्छ। रो 3 देखि रो 10 सम्म नै बनाउँदाखेरि एउटा पनि घटी बढी हुनुहुँदैन। र हामीले चाहिँ हरेक रो सकिसकेपछि चाहिँ स्लिप स्टिच र चेन 1 चाहिँ गर्नै पर्छ। यदि तपाईहरु झुकिनुहुन्छ भने फर्स्टको सिङ्गल क्रोसेमा चाहिँ तपाईहरुले मार्क पनि गर्न मिल्छ। म चाहिँ यो रो 10 सम्म सकिसकेपछि हजुरहरूसँग फेरि भेट्नेछु। हामीले स्टेम बनाइसक्यौँ। अब पालो पातको यानि कि लिफको। यसको लागि चाहिँ हामीले एउटा स्लिप not गर्ने। स्लिप not गरिसकेपछि चाहिँ हामीले 10वटा सिक्री तान्ने। 10वटा सिक्री तानिसकेपछि चाहिँ हामीले अहिले भर्खरै बनाइसकेको 10th stitch चाहिँ हामीले स्किप गरेर अर्को सेकेन्ड लास्ट स्टिचमा चाहिँ हामीले एउटा सिङ्गल क्रोसे गर्ने र अर्को स्टिचमा हामीले लगातार अर्को आउने 7वटा स्टिचमा एक एकवटा हाफ डबल क्रोसे बनाउने। यसरी दुईटा भयो, अर्कोसँग तिनटा। यसरी नै हामीले लगातार चाहिँ 7वटा स्टिचमा चाहिँ एक एकवटा हाफ डबल क्रोसे गर्ने। यसरी हामीले सातौँ बनाइसकेपछि चाहिँ हाम्रो यो अन्तिमको स्टिचमा चाहिँ हामीले तिनटा सिङ्गल क्रोसे गर्ने, एउटै स्टिचमा दुईटा, अब तिनटा, तिनटा स्टिच, तिनटा सिङ्गल क्रोसे बनायो लास्ट स्टिचमा। अब पल्लोपट्टि हाम्रो अर्को स्टिचमा चाहिँ फेरि लगातार 7वटा स्टिचमा चाहिँ एक एकवटा हाफ डबल क्रोसे बनाउने। र यसरी बनाइसकेपछि चाहिँ फेरि हाम्रो अन्तिम स्टिचमा चाहिँ दुईटा सिङ्गल क्रोसे बनाउने। यसरी हामीले दुईटा सिङ्गल क्रोसे बनाइसकेपछि चाहिँ सुरुमा बनाएको स्टिचमा चाहिँ हामीले यसरी स्लिप स्टिच गरेर चाहिँ चेन 1 गर्ने र धागोलाई काटिदिने। हाम्रो चाहिँ यस पछाडि चाहिँ एउटा लिफ चाहिँ भयो। अब यसलाई हामीले जोड्नको लागि चाहिँ सिम्पली ग्लु पनि गर्दा हुन्छ, तर यसरी मैले गरे जसरी सिलायो भनेदेखि चाहिँ यो चाहिँ अलिकति स्ट्रङ्गर हुन्छ। र पातलाई चाहिँ हामीले यसरी हट ग्लु गन अथवा ग्लु मात्रै छ भने पनि यसलाई लाइटरको मद्दतले यसरी चाहिँ हामीले टाल्न सक्छौँ। यसरी टालिसकेपछि चाहिँ हाम्रो यो यसको फ्रिजिनेस हटाउनको लागि चाहिँ लाइटरको मद्दतले चाहिँ यसरी अलिअलि बर्न गर्दा हुन्छ। र हाम्रो पेनको कभर चाहिँ रेडी भयो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया लाइक, कमेन्ट, सब्सक्राइब र सेयर चाहिँ अवश्य गरिदिनु होला। Thank you so much for watching.